सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको छ। पत्रकारहरूलाई तह लगाउने उद्देश्यको देखिने यो विधेयकको विरोधमा अलमोस्ट देशैभरिका पत्रकार उभिएका छन्। यो विधेयक जस्ताको त्यस्तै पास भए पत्रकारको जोश जाँगर बढ्दैन, घट्छ। समाचार लेख्नु अघि 10 लाख जरिवानाको कानून सम्झिन परेपछि यस्तो जोखिम मोल्न ठूलै आँट चाहिन्छ, जसका कारण पत्रकारिता क्षेत्रमा अघि बढ्ने प्रेरणा लिने ठाउँ एकदमै न्यून हुन सक्छ। हो, यो कुरा चाहिँ सत्य हो कि केही पत्रकारहरू, मिडिया हाउसहरू आफूलाई सुपर पावरफुल ठान्दछन्, बिना तथ्य बिना प्रमाण बार्गेनिङ गर्नकै लागि समाचार बनाउँदछन्। पत्रकारिता गर्ने कार्ड तिनका लागि एटिएम कार्ड भएको छ, जसको मन लाग्यो उसैको चरित्र हत्या गर्ने, विज्ञापन नदिँदा वा पार्टनरसिप नपाउँदा व्यापारीको निद हराम गरिदिने जस्ता क्रियाकलापहरू पनि गर्दछन्। मिडिया काउन्सिलले त्यस्ता पत्रकारहरूको चाहिँ पत्रकारको खोलमा बसेकाहरूको निष्पक्ष पहिचान चाहिँ गर्नुपर्दछ, जसका लागि स्वतन्त्र न्यायिक क्षेत्रका क्षमतावान व्यक्तिहरूको टिम चाहिन्छ। अहिले प्रस्तावित मिडिया काउन्सिलको अध्यक्ष हुने व्यक्ति भनेको जुन दलको सरकार हो त्यही दलले नियुक्त गर्ने यस म्यान वा रबर स्ट्याम्प हो। यस्ता व्यक्तिले मन्त्रीको चाकडी जान्दछन्, आचार संहिता उल्लङ्घन भएको जान्दैनन्। दण्ड सजायको अधिकार यस्ता व्यक्तिलाई दिइयो भने आफ्नो दल नेताका विरुद्ध बोल्ने लेख्नेलाई हदैसम्मको कारवाही गरिदिन सक्छन्। पत्रकारितालाई जिम्मेवार बनाउनै पर्छ, तर त्यसका लागि दण्ड सजाय बढाएर हुँदैन र कुनै मन्त्रीले नियुक्त गर्ने चाकर चुनेर पनि हुँदैन। अर्धन्यायिक निकाय हो भने न्याय कानुन क्षेत्रको व्यक्ति चाहिन्छ। इतिहासदेखि आजसम्म यो मुलुकलाई प्रतिपक्षले भन्दा बढी प्रेस जगतले जोगाएका छन्। हरेक ठुला काण्डहरू यो देशमा पत्रकारले जोखिम मोलेर बाहिरिएका छन्। सरकारले गर्न नसकेको, प्रतिपक्षले गर्न नसकेको काम गरेर देखाउने पत्रकारहरूलाई प्रोत्साहित गर्नुको साटो दण्ड जरिवाना, त्यो पनि लाखमा होइन करोडमा। प्रस्तावित मिडिया काउन्सिलका अध्यक्ष र सदस्यलाई कार्यकाल नसकिए पनि हटाउन सकिने प्रावधान कार्यकर्ता भर्ती केन्द्रको विस्तारित स्वरूप हो। प्रेस स्वतन्त्रतामाथि धावा बोलेर कार्यकर्तालाई भर्ती गरी जागिर खुवाउने आइडिया सरकारका लागि निकै महँगो हुन सक्छ। नेपालको संविधानले नै प्रेसलाई स्वतन्त्र बनाएको छ। संविधानको सीमालाई नजानिदो गरी नाघेर न्यायालयलाई नै चुनौती दिन खोजेको विषय राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय विषय पनि हो। एकाध आलोचना पचाउन नसकेर पत्रकारको मुख टाल्न खोज्नु कुनै समाधान होइन। तैपनि नाङ्लो ठटाएर हात्ती तर्साउन खोजिएको हो भने सरकार राणाहरूले पनि सदैव पत्रकारहरूको कलममै आँखा लगाए र फलस्वरूप राणा शासन अब कसैले कलमले लेखेको इतिहासमा मात्र सीमित छ। संविधान भन्दा पनि माथि बसेका राजाहरू विरुद्ध चुइक्क बोल्न पाइँदैन थियो। आज संविधानले तिनलाई पनि संविधान माथिबाट तानेर भित्र संविधानको पानाभित्र कोचिदिएको छ। काण्डै काण्डमा टेकेर राजनीति गरेका अधिकांश राजनीतिज्ञहरू र बिचौलिया नै बिचौलियाबाट घेरिएर बसेका राजनीतिज्ञहरूको पोल खोल्लान् भनेर लगाउन खोजिएको अंकुश अनि लाखौं जरिवाना र वर्षौंको जेलको हाउगुजीले यो देशका पत्रकार डराउँदैनन्। अख्तियारभित्र बसेर बार्गेनिङ गर्नेको भिडियो सार्वजनिक गर्ने आँट यो देशमा पत्रकारसँग मात्रै छ। ल अरू कसैले आँट गरेर अख्तियारका केही पूर्व प्रमुखहरूको सम्पत्ति पत्ता लगाएर देखाओस् यो सरकारले, च्यालेन्ज। कैयौं मालपोतका पुराना र नयाँ हाकिमहरूको अरबौंको सम्पत्ति खोजेर देखाओस् कुनै मन्त्रीले, च्यालेन्ज। कैयौं पूर्व मन्त्रीका अनि तिनका सन्तानका ठेक्का पट्टा अकुत सम्पत्तिको एउटा छेउ पत्ता लगाओस् यो सरकारको कुनै पनि निकायले, च्यालेन्ज। यो सब काम स्वतन्त्र प्रेसका गौरवशाली केही पत्रकारले मात्रै गर्न सक्छन्। भँगेरे छाती भएका लोभी पापी द्रव्य पिचास जनता मारा राष्ट्रद्रोहीसँग एउटा निर्भीक निडर पत्रकारको जत्रो विशाल छाती छँदै छैन। अनेकौं समस्यासँग दिनानुदिन लड्दै पनि व्यथिति विरुद्ध डेग नचली कलम चलाउने, आवाज उठाउने पत्रकारलाई लाखौं जरिवाना र जेलको डर नदेखाए हुन्छ। सौभाग्यवश यो देशका सञ्चार मन्त्री गोकुल बास्कोटा पूर्व पत्रकार नै हुनुहुन्छ। व्यथितिको विरुद्ध हिजो तपाई पत्रकार हुँदा कलम चलाउन नपाउनु भएको भए तपाईलाई पनि लाखौं जरिवाना र वर्षौं जेलको त्रासले सताएको भए आज झन्डा र गाला हल्लाएर हप्की र दप्की लगाउँदै यो राष्ट्रको मन्त्री जस्तो गरिमामय पदमा पुग्न सक्नुहुन्न थियो। त्यत्रो रिस्क लिएर पत्रकारिता गर्नुभन्दा काभ्रेतिरै सिजन सिजनका खेतीमा हहमाले हह, हह तारे हह गर्नु नै सजिलो ठान्नुहुन्थ्यो। तपाई जस्तो इमान्दार भूतपूर्व पत्रकारका लागि लाखौं जरिवाना अकल्पनीय नै थियो होला। आफ्नै हाँगाबाट बनेको बन्चरोका बिँडमा समातेर कसैले त्यही रुख काट्यो भने रुखलाई कति चोट लाग्ला। गलत समाचार प्रकाशन प्रसारण नहोस् भनेर एउटा सञ्चारकर्मी यसै पनि सदैव सचेत रहन्छ। समस्या असली पत्रकारको होइन, समस्या पत्रकारिताको नाममा पार्टीकारिता गर्नेहरूको हो। बरु पत्रकारले पत्रकार मात्र बन्न पाउने व्यवस्था गरिदिनुहोस् न। कुनै राजनीतिक दलको भातृ मातृ वा कुनै संगठनको सदस्यता वा संलग्नता हुनै नपाउने व्यवस्था गरिदिनु भयो भने यो देशको माटोले तपाईलाई आशिष दिन्छ। एउटा पत्रकार मन्त्री भएको बेला पत्रकारहरूले खुसी व्यक्त गर्नुको साटो आन्दोलन छेड्दैछन्। संसारमा यस्तो नजारा कहीँ देख्न पाइन्छ? यति भन्दा कति जरिवाना लाग्छ अथवा हुनुपर्ने हो थाहा छैन, तर लोकतन्त्रको रक्षा स्वतन्त्र प्रेसबाट मात्रै सम्भव छ। र अन्त्यमा यो विषयमा सत्तारूढ दल समर्थक पत्रकार मित्रहरू र प्रतिपक्ष दल समर्थक पत्रकार मित्रहरू सायद अब बाँडिनेछन्, जसको असर पत्रकारिता क्षेत्रलाई पर्नेछ। कुनै राजनीतिक दलको इसारामा तपाई हाम्रो कलम र आवाज नाच्यो भने प्रेस स्वतन्त्रता हार्नेछ, तर प्रेस स्वतन्त्रता बाँच्यो भने यो मुलुक फेरिनेछ। जिन्दगीभरि कुनै दलको आदेशमा उसको मसी भरेर लेख्नुभयो भने दशकौंपछि तपाई मध्ये 10-15 जनाले कुनै बोर्ड, काउन्सिल वा सरकारी मुखपत्रहरूमा 10-5 को जागिर पाउने हो। तर स्वतन्त्र भई निष्पक्ष पत्रकारिता गर्न सके भ्रष्टाचारको अन्त्य हुन्छ र कम्तीमा पनि कुनै दूतावासको चाकडी गरेर छोराछोरीको स्कलरसिपका लागि रुनु पर्दैन। प्रेस स्वतन्त्रताको नारा लागिरहँदा सँगसँगै स्वतन्त्र प्रेसको नारा पनि लागोस्। पत्रकार तर्साएर भ्रष्टहरूको मनोबल बढाउने काम नगरियोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।